साथीहरू नभएका बैठकका अध्यक्ष कमरेड, तपाईहरू महासंघले गरेका कामहरूको समीक्षा गर्ने र आगामी दिनको कार्ययोजना बनाउने उद्देश्यका साथ यो परिषदको बैठकमा उपस्थित हुनुभएको छ। सहभागी कमरेडहरूले आफ्नो कार्यक्षेत्रको रिपोर्ट प्रस्तुत गर्ने चाहना पनि प्रकट गर्नुभएको छ। यद्यपि म कमरेडलाई भन्न चाहन्छु, बैठकमा सबैले रिपोर्ट प्रस्तुत गर्ने कुराहरूभन्दा रिपोर्ट समयमा प्रस्तुत गर्ने र एकीकृत रिपोर्ट चाहिँ बैठकमा प्रस्तुत गर्ने खालको परिपाटी चाहिँ बनाउन सक्दाखेरि बैठकहरू छिटो र छरितो हुन्छन्। किनकि अब 77 जिल्लाका जिल्ला अध्यक्षहरूले बोल्ने, त्यसपछि इन्चार्जहरूले बोल्ने, सबै कामहरू गर्दाखेरि चाहिँ स्वाभाविक रूपमा बैठक लम्बिन्छ। त्यसले गर्दाखेरि हामीले बैठकलाई छोटो छरितो बनाउनका लागि बैठक अगावै रिपोर्टहरू प्राप्त गर्ने, त्यो रिपोर्टको आधारमा महासचिवका तर्फबाट प्रतिवेदन प्रस्तुत गर्ने खालको विधिलाई स्थापित गर्दाखेरि बैठकलाई छरितो बनाउन सकिन्छ र सबैका कुराहरू समेट्न सकिन्छ भन्ने कुरालाई आगामी दिनहरूमा चाहिँ अभ्यास गर्नु उचित हुन्छ भन्ने मलाई लाग्दछ। यद्यपि कमिटीले कुन प्रकारको विधि अपनाउनु भएको छ, अब छलफल गर्दाखेरि त अलिक समय नै लाग्ला भन्ने लाग्छ। अब समय दिन सक्दा त राम्रै हो, तर पेसामा रहेका मान्छेहरूले कति दिन समय दिने बैठकका लागि भन्ने कुरा पनि अप्ठ्यारै कुरा हो भन्ने ठान्नु पर्दछ भन्ने मलाई लाग्दछ। अब पेसागत क्षेत्रलाई एकीकृत रूपमा नेतृत्व गर्ने हिसाबले हामीले पेसागत महासङ्घ गठन गरेका छौँ। यद्यपि पार्टीले दशौं राष्ट्रिय महाधिवेशनका समयमा ट्रेड युनियन अधिकार प्राप्त गरेकाहरूको एउटै ट्रेड युनियन भन्ने नीतिलाई आत्मसात गरेका थियो, तर हामी व्यवहारमा दुईवटै महासङ्घ अभ्यास गरिराखेका छौँ। नेपालमा अझै पनि सबै प्रकारका श्रमहरू एकै हुन् भन्ने मान्यतालाई सङ्गठनात्मक रूपमा अझै हामीले स्थापित गर्न सकेका छैनौँ। त्यसले गर्दाखेरि पेसाकर्मीहरूका सन्दर्भमा खास गरी नेपाल सरकारको राज्य कोषबाट तलब खानेहरूको एउटा सङ्गठन, निजी क्षेत्रबाट तलब खानेहरूको अर्को सङ्गठन जस्तो भइरहेका छ। तर अब सामान्यतया ट्रेड युनियन अधिकार प्राप्तहरूको एउटै सङ्गठन भन्ने अवधारणामा क्रमशः जाने कुरा चाहिँ उचित हो भन्ने पार्टीको मान्यता छ। व्यवहारमा हामी त्यसलाई रूपान्तरण गर्न सकेका छैनौँ। अथवा चाहिँ बसेर छलफल गर्ने प्रयत्न पनि गरियो, निष्कर्षमा पुगेका छैन। त्यस अर्थमा हामी दुवै महासङ्घको अभ्यासलाई निरन्तरता दिइराखेका छौँ। त्यही अन्तर्गत एउटा महत्त्वपूर्ण महासङ्घ पेसागत महासङ्घको परिषदको बैठकमा तपाईँहरू हुनुहुन्छ। जति बेलासम्म तपाईँहरू अलग महासङ्घका रूपमा रहनुहुन्छ, स्वाभाविक रूपमा त्यति बेलासम्म आफ्नो क्षेत्रको प्रभावकारी नेतृत्व यसले गर्नुपर्दछ। स्वाभाविक रूपमा यति बेला हामी एकात्मक राज्यबाट सङ्घीय राज्यमा जाने सिलसिलामा पेसागत क्षेत्र पनि प्रभावित छ। तीन तहका सरकार बनाएका छौँ, तीन तहको प्रशासन बनाउने नीति छ। त्यो नीतिबाट स्वाभाविक रूपमा महासङ्घ पनि प्रभावित छ। संविधानले जे कुरा भनेको छ त्योभन्दा बाहिर हामी जान सक्दैनौँ र पेसाकर्मीहरूको चाहना एउटै ठाउँबाट निर्देशित हुन पाए हुन्थ्यो भन्ने छ। नेतृत्वले नबुझेको कुरा होइन।
तर संविधानले जे व्यवस्था गरेको छ त्यो व्यवस्थाभन्दा बाहिर नियम कानुनहरू बन्न सक्दैन। बन्यो भने पनि संविधानसँग बाजिएको हदसम्म कानुनहरू स्वतः खारेज हुन्छन्। संविधानको भाषा त्यही छ भन्ने कुरालाई पनि हामीले बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। खास गरी पेसागत क्षेत्रलाई नयाँ संरचना अन्तर्गत व्यवस्थित गर्ने कुरामा एक प्रकारको अलमल भएको छ। निजामती ऐन बन्नु नसक्दाखेरि निजामती क्षेत्र अन्यलताबाट गुज्रिराखेको छ। शिक्षा ऐन, विद्यालय शिक्षा ऐन जारी हुन नसक्दाखेरि त्यस्तै प्रकृतिको समस्या शिक्षकहरूले बेहोर्नु परिरहेको छ, जुन कुरा तपाईँहरूले परिचयका क्रममा पनि राख्नु भएको छ। तर म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु त भन्दाखेरि अहिले दुई पार्टीको सरकार बनिसकेपछि संविधान कार्यान्वयनसँग सम्बन्धित कानुनहरूका सन्दर्भका बारेमा छिटोभन्दा छिटो कानुन बनाउनु पर्दछ भन्ने मान्यतामा दुवै पार्टीहरू प्रतिबद्ध छन् र संयन्त्र बनाएर सहमति जुटाउने र कामलाई अगाडि बढाउने प्रक्रिया पनि अवलम्बन गरिरहेका छन्। र संसदमा विचाराधीन विधेयकहरूका सन्दर्भमा उत्पन्न भएका मतभेदहरूलाई बसेर हल गर्नका लागि दुई पार्टीका बीचमा छलफलद्वारा हल गर्ने विधि पनि अवलम्बन गरिएको छ। उपसमिति बनाएर उपसमितिका माध्यमबाट सहमति जुटाउने प्रयत्नहरू पनि भएको छ। त्यसमा दुवै पार्टीका तर्फबाट सहजीकरण गर्ने काम भएको छ र म तपाईँहरूका बीचमा चाहे त्यो शिक्षा ऐनको कुरा होस् वा निजामती ऐनको कुरा होस् वा अन्य ऐनहरूका कुरा हुन्, यसै अधिवेशनबाट टुङ्ग्याउनु पर्दछ भन्ने मान्यताका पक्षमा हामी थियौँ, तर सम्भव भएन। आउने बर्खे अधिवेशनमा यी सबै विषयहरूलाई टुङ्ग्याउनु पर्दछ भन्ने हिसाबले हामी चिन्तित छौँ र त्यही हिसाबले हामीले निर्देशन पनि दिएका छौँ र मलाई लाग्दछ हामी त्यही हिसाबले समस्यालाई सम्बोधन गर्नेछौँ र सफलता हासिल गर्नेछौँ भन्ने कुराको विश्वास पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यति बेला हाम्रो मुलुकको परिस्थिति अलिक जटिल र चुनौतीपूर्ण बन्न पुगेको छ। यद्यपि जनमतका हिसाबले कुनै चुनौती होइन। नेपालका प्रमुख राजनैतिक दलहरू जसलाई जनताले विश्वास र भरोसा गर्दछन्, उनीहरू अहिलेको संवैधानिक व्यवस्थामा प्रतिबद्ध छन्। तर पूर्व राजाले फाल्गुन 7 गतेका दिन जुन प्रकारको सार्वजनिक रूपमा कथित सम्बोधनका नाममा दृष्टिकोणहरू सार्वजनिक गरे, त्यसपछि संविधान र कानुनका सन्दर्भका चुनौतीहरू बढेका छन्। र तपाईँहरू सबैलाई थाहा छ, गएको 15 गतेका दिन काठमाडौँमा प्रदर्शनका नाममा जे हरकतहरू भए ती हरकतहरू कुनै राजनीतिक गतिविधिका रूपमा होइन, आपराधिक क्रियाकलापका रूपमा, हिंसक गतिविधिका रूपमा, संविधान विरोधी क्रियाकलापका रूपमा र जनविरोधी क्रियाकलापका रूपमा घटेको कुरा तपाईँ हामी सबैलाई थाहा छँदैछ। एक प्रकारले सभाका लागि अनुमति प्राप्त गर्ने र सभा गर्ने कुराहरूमा भन्दा पनि असामान्य परिस्थिति सिर्जना गर्ने कुरामा भिडलाई निर्देशित गर्ने, एक प्रकारले भन्यो भने प्रहरी दमनका कारणले गर्दाखेरि घटना घट्यो भनेर जुन प्रकारको प्रायोजित प्रचार गर्न खोजिएको छ, कुनै प्रकारको दमन नभइरहेका बेलामा राजावादीहरूको सभास्थलमा दुईजना नेताहरूले जे कुरा बोल्नुभयो त्यो नै यथार्थ रूपमा भन्ने हो त्यो दिनको घटनाको मुख्य कडी हो भन्ने कुरालाई बुझ्नुपर्दछ। खास गरी त्यहाँ दुर्गा प्रसाईका तर्फबाट जे कुरा बोलियो, रविन्द्र मिश्रका तर्फबाट जे कुरा बोलियो र एक प्रकारले रेकर्डेड पनि छ, त्यो भनाइ के थियो भनेर भन्दाखेरि तपाईँहरू अगाडि बढ्नुहोस्, एक थरी एयरपोर्टतिर जानुहोस्, अर्को थरी प्रतिनिधि सभातिर जानुहोस्। यो सभा गर्नका लागि गरिएको निर्देशन हो र?
त्यसरी भिडलाई उत्तेजित गर्ने खालको काम गरिसकेपछि त्यसको उद्देश्य के हो भन्ने कुरा त स्पष्टै छ नि। न त्यो प्रदर्शनको उद्देश्य थियो, न त्यो सभाको उद्देश्य थियो। एयरपोर्टमा जाने भनेर भन्नेहरूले आगो फ्यालेर एयरपोर्टको पेट्रोल पम्प, नेपालको सबभन्दा धेरै पेट्रोल भण्डारण भएको ठाउँको जमिनमा आगो लगाउने जुन हरकत गरे, त्यो सल्केर पेट्रोलियम भण्डारण गरिएको ठाउँमा पुगेको भए के हुन्थ्यो? कल्पना गरौँ त, कति मानवीय क्षति हुन्थ्यो होला। र अर्कोतिर संसद भवनभित्र प्रवेश गर्ने भनेर चाहिँ जुन प्रकारको उत्तेजक रूपमा भिडलाई भड्काउने खालको काम गरियो, त्यही काम चाहिँ द्वन्द्वको परिणाम होइन र। त्यसमाथि प्रहरीले निषेधाज्ञा जारी गरेको र ब्यारिकेड खडा गरेको ठाउँमा गाडी लिएर ब्यारिकेड तोड्ने खालको काम शान्तिपूर्ण आन्दोलनको परिणाम हुन्छ र। त्यस अर्थमा मुलुकमा हत्या, हिंसा, आतंक सिर्जना गर्ने खालको काम जुन प्रकारको काम राजावादीहरूका तर्फबाट भयो, त्यो स्वाभाविक रूपमा लोकतान्त्रिक राज्यका लागि अत्यन्त चुनौतीपूर्ण आपराधिक क्रियाकलाप हो। त्यसका जिम्मेवार व्यक्तिहरू सजायको भागीदार हुनुपर्दछ भन्ने मान्यता हाम्रो पार्टीको रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर कतिपयले भन्ने गर्दछन्, पूर्व राजा ज्ञानेन्द्रलाई त यो विषयमा सरोकारै छैन, जनताले चाहना राखेको कुराको पूर्व राजाले सम्बोधन गरे मात्रै हो, आन्दोलन पूर्व राजाको एजेन्डा होइन भन्ने अर्थमा चाहिँ पूर्व राजा यो अपराधबाट चाहिँ अलग छन् भन्ने प्रकारको तर्क दिने प्रयत्न गरिरहेका छन्। तर हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि राजावादीका नाममा एउटा पार्टी, जनताको जनादेश प्राप्त गरिरहेको पार्टी त दिँदै थियो त राप्रपा थिएन र। उसले निरन्तर रूपमा आन्दोलन चलाइरहेकै थियो, अभियान चलाइरहेकै थियो। उनीहरूले आन्दोलनका लागि नेतृत्व पनि तय गरेकै थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट आन्दोलनको नेता भनेर धवल शमशेर राणालाई तोकेकै थिए त। तर सबै पञ्चहरू, पूर्व पञ्चहरूलाई एकै ठाउँ ल्याउने उद्देश्यका साथ, धार्मिक संस्थाहरूलाई पनि आन्दोलनमा जोड्ने उद्देश्यका साथ नवराज सुवेदीको नेतृत्वमा जुन समिति बनाइयो, त्यो समिति बन्नुको उद्देश्य राप्रपाको योजना हो र, अर्थात् त्यो निर्मल निवासको योजना थियो भन्ने कुरा दुनियाँले बुझेकै छ। र यो आन्दोलनसँग राजाको कुनै, पूर्व राजाको कुनै साइनो सम्बन्ध छैन भन्ने कुराको कुनै अर्थ हुन्छ? त्यसमाथि नवराज सुवेदीको नेतृत्वमा रहेको समितिको आन्दोलनको नेता को हो त भन्दाखेरि चाहिँ धवल शमशेरै थिए। तर 14 गतेका दिन दुर्गा प्रसाईलाई निर्मल निवासमा बोलाएर आन्दोलनको जनकमान्डर भनेर चाहिँ पदवी दिने काम के नवराज सुवेदीले गरे हो र? त्यो त दुर्गा प्रसाई आफैले बताएछन् कसले गरे हो भन्ने कुरा। त्यस अर्थमा दुर्गा प्रसाईलाई जो नेपालका सन्दर्भमा भन्ने हो भने अत्यन्त अराजक र वित्तीय कारोबारका मामिलामा चाहिँ डिफल्टको अवस्थामा रहेका, बैङ्कमा अरबौंको ऋण लिएर बैङ्कको ऋण तिर्न नसकेका, राज्यका तर्फबाट भन्दा पनि कालो सूचीमा राख्नुपर्ने तहका व्यक्तिलाई जनआन्दोलनका नाममा जनकमान्डर तोक्ने खालको कामको उद्देश्य के थियो भन्ने कुरा नेपाली जनताले बुझ्न सक्दैनन् भन्ने कुरा चाहिँ नठान्दा हुन्छ, बुझेकै छन् होला। त्यो हिसाबले जे काम गरियो, वास्तवमा 15 गतेका दिन नेपालको लोकतान्त्रिक आन्दोलनको इतिहासमा एउटा कालो दिनका रूपमा लोकतन्त्रमाथि चुनौती खडा गर्न खोज्ने प्रतिगामीहरूको अत्यन्त घिनलाग्दो हरकतका रूपमा जे घटना घट्यो त्यसको जिम्मेवार उनीहरू नै हुनुपर्दछ र उनीहरूलाई दण्ड सजायको भागीदार बनाइनु पर्दछ भन्ने कुरा स्पष्ट छ र नेपाल सरकार त्यो दिशातर्फ अग्रसर रहनुपर्दछ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। जहाँसम्म नेपाली जनताको आकांक्षा अनुसार नेपाली समाज अगाडि बढ्न सक्यो कि सकेन भन्ने कुराको सन्दर्भ छ। जनआकांक्षा को सम्बोधन भन्ने कुरा चाहिँ अत्यन्त सफल र सम्पन्न मुलुकहरूका हकमा पनि कठिन कार्य हो। किन आकांक्षा भनेको जहिले पनि अगाडि नै हुन्छ, यथार्थभन्दा आकांक्षा चाहिँ जहिलेसुकै अगाडि नै हुने गर्दछ। सन्तुष्टि भन्ने कुरा मानव जीवनमा विरलै प्राप्त हुने चिज हो। त्यसमाथि हाम्रो जस्तो मुलुक जहाँ साधन स्रोतको अभाव छ, त्यो मुलुकमा जनआकांक्षा पुरा गर्ने कुरा कठिन कार्य नै हो। तर हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि नेपाल अरू मुलुकको दाँजोमा किन पछाडि पर्यो भन्ने कुराको विवेचना गर्ने हो भने लामो समयसम्म मुलुकलाई अँध्यारोमा राख्ने सामन्ती निरङ्कुशतावादी शक्तिहरूका जनविरोधी र राष्ट्रपति विरोधी क्रियाकलापका कारणले नै नेपाली समाज पछाडि पर्यो भन्ने कुरालाई बुझ्नु पर्दछ। तब हामीले के कुरा थाहा पाउनु पर्दछ भनेर भन्दाखेरि जति बेला दुनियाँ विज्ञान र प्रविधिको दिशामा अगाडि बढ्दै थियो, औद्योगिक क्रान्ति सम्पन्न भएको थियो, त्यति बेला हाम्रो मुलुकमा नेपाली जनताले पढ्न पाउँदैन थिए। सत्य त त्यही हो। अङ्ग्रेजहरूसँग 1816को सुगौली सन्धि पछाडि मात्रै नेपालमा अङ्ग्रेजहरूको प्रभावमा परेर राणाहरूले आफ्ना सन्तानका लागि विद्यालय खोल्न सुरु गरे। यही होइन त, जनताका लागि होइन नि, आफ्ना सन्तानका लागि 1816को सुगौली सन्धिपछि मात्रै नेपालमा विद्यालय खोल्नु पर्दछ भन्ने चेतना जागृत भयो। कसका लागि त भन्दाखेरि दरबारीहरूका लागि, राणाहरूका लागि, सन्तानका लागि, जनताका लागि होइन। 7 सालसम्मको यथार्थ के हो त भन्दाखेरि जनताका छोराछोरीले पढ्नका लागि तृतीय महाराजको अनुमति लिनु पर्दथ्यो। सत्य त यही हो। आम नेपाली जनता राजधानी आउनका लागि काठमाडौँ फाँटमा प्रवेश गर्दाखेरि प्रवेशाज्ञा लिनु पर्दथ्यो। राज्य जनताकै थिएन, जनतालाई राजधानी आउन अनुमति लिनु पर्दथ्यो। त्यो समाजबाट गुज्रेको समाज हो हाम्रो समाज। नेपाल किन पछाडि पर्यो भन्ने कुराको त्यो यथार्थतालाई हामीले बुझ्नु पर्दछ भन्ने मलाई लाग्दछ। त्यो नबुझिकन आज नेपाली समाज पछाडि परेको सारा दोष राजनीतिक दलहरूलाई दिने जुन प्रकारको एउटा कुप्रचार सुरु भएको छ, त्यसबाट हामी जोगिन सक्नुपर्दछ। कता कता हाम्रा अभिव्यक्तिहरूमा पनि एक प्रकारको निराशा, कुण्ठा, आक्रोश व्यक्त हुन थाल्यो भने हामी चाहिँ असचेत मान्छे हौँ भन्ने कुरा बुझ्नु पर्दछ। सचेत मान्छेले त वस्तुगत विश्लेषण गर्न सक्नुपर्दछ। नेपाली समाज यति पछाडि किन छ भन्ने कुराका पछाडि 250 सम्मको शासन व्यवस्थाले नेपाली समाजलाई पछाडि धकेलेको हो र हामी कहिले मात्रै आधुनिक समाजतर्फ प्रवेश गर्यौँ, लोकतन्त्रतर्फ प्रवेश गर्यौँ भन्दाखेरि कतिपयले भन्ने गर्नुहुन्छ 7 सालमा भनेर भन्नुहुन्छ। 7 सालमा त जनताले लोकतन्त्रका लागि लडे, तर त्यो आन्दोलन अन्त्यमा गएर चाहिँ शाहतन्त्र स्थापित गर्ने कुरामा परिणत भयो। 7 सालदेखि जति प्रधानमन्त्री बने तपाईँहरूले इतिहास पढ्दाखेरि सुन्न सक्नुहुन्छ, चाहे मोहन शमशेर हुन्, चाहे मातृका हुन्, चाहे केआई सिंह हुन्, चाहे दिल्लीरमण रेग्मी हुन्, चाहे टङ्कप्रसाद आचार्य हुन् आदि इत्यादि। जति प्रधानमन्त्री बने के राजनीतिक दलहरूले बनाए प्रधानमन्त्री हुन् र राजाले आफ्नो स्वार्थका लागि प्रधानमन्त्री बदल्ने खेल खेले। जब राजनीतिक दलहरूले दबाब दिए 15 सालमा आएर उनले बाध्य भएर चुनाव गरे। त्यो चुनाव पनि आन्दोलनको भावना अन्तर्गत होइन, आन्दोलनले त जनताले बनाएको संविधान अन्तर्गत लोकतन्त्रको कुरा गरेका थियो।
त्रिभुवनले त्यही घोषणा गरेका थिए। त्यस अन्तर्गतको चुनाव भएको होइन। राजाले दिएको संविधान अन्तर्गत 15 सालको चुनाव भयो। नेपाली काङ्ग्रेसले 2/3 ल्यायो, तर त्यसरी निर्वाचित भएको सरकार र संसद कति समय टिक्यो भन्नु त? 17 सालको पुसमा संसद विघटन भयो, सरकार अपदस्थ गरियो र मुलुकमा पुनः तानाशाही व्यवस्था लागू गर्ने काम भयो। 30 वर्षसम्म पञ्चायतले एक छत्र शासन गर्यो राजतन्त्रको नेतृत्वमा। 46 सालमा हामी मिलेर परिवर्तनका लागि फेरि अग्रसर भयौँ। कमरेड पुष्पलालले अगाडि सार्नुभएको संयुक्त जनानको नीतिलाई मदन भण्डारीको अगुवाईमा नेपाली काङ्ग्रेसका सर्वोच्च नेता गणेशमानलाई कन्भिन्स गरिसकेपछि कङ्ग्रेस र वाममोर्चाका बीचमा सहकार्य भएपछि पञ्चायतको अन्त्य भयो र दलहरूले पहिलोपटक राजाका प्रतिनिधिसँग बसेर आफ्नो संविधानको खाका गर्ने प्रयत्न गरे। तर त्यो पनि दलको आन्दोलनको भावना अन्तर्गत हुन सकेन भन्ने कुरा हाम्रो पार्टीले सार्वजनिक गर्यो मदन भण्डारीको नेतृत्वमा। 27 बुँदे असहमति हामीले 47 सालको संविधानका सन्दर्भमा प्रस्तुत गरेका थियौँ भन्ने कुरालाई एकता राख्नु पर्दछ, किनकि त्यो परिवर्तन पनि पूर्ण रूपमा दलहरूको भावना अन्तर्गतको परिवर्तन थिएन। त्यसका बावजुद दलहरूले शासन गरेको समय मान्ने हो भने 47 सालदेखि 52 सालसम्मको समय हो। 52 साल फाल्गुन 1 गतेदेखि त मुलुकमा माओवादीका नाममा हिंसात्मक विद्रोह सुरु भयो। एक दशकसम्म माओवादीको विद्रोहले नेपाली समाजलाई गाँज्यो। हिंसाको द्वन्द्वमा झन्डै 80% भूभाग नेपाल सरकारको सुरक्षा भन्दा बाहिर गयो भन्ने कुरा हामी पढ्ने गर्दछौँ, बुझ्ने गर्दछौँ। त्यस्तो अवस्थामा विकास र निर्माण हुन सक्दछ? त्यस अर्थमा त्यो समय खेर गएको समय हो। हिंसाका कारणले नेपालको राजनीतिमा एक दशकको समय माओवादी हिंसाका कारणले नेपाली समाज विकास र समृद्धिका लागि वञ्चित भएको समय। त्यस पछाडिको एक दशक संविधान सभाका नाममा विकास र समृद्धिका लागि खेर गएको समय। संविधान सभाको समय कस्तो थियो भन्ने कुराको सम्झना गर्नु त एक महिनामा 20-25 दिनसम्म बन्द हडताल हुन्थ्यो। सधैँभरि यातायात बन्द हुने समयमा विकास र समृद्धिको नेतृत्व सम्भव हुन्छ? त्यस अर्थमा हेर्नुहुन्छ भने दलहरूले शासन गर्न पाएको समय भनेर 7 सालदेखिको तुलना गर्ने जुन प्रचलन छ, यथार्थ रूपमा भन्नुहुन्छ भने दलहरूको शासन कति भन्दाखेरि 15देखि 17को समय, 47देखि 52को समय र संविधान जारी भएको 72देखिको आजको समय, मोटामोटी रूपमा भन्दैन 15-16 वर्षको समय। 15-16 वर्ष आफ्नो नेतृत्व गर्न पाएका राजनीतिक दलहरूलाई नेपाली समाज पछाडि परेको समग्र भारी बोकाइदिने खालको धृष्टता भइरहेका थिए। तर यही अवधिमा पनि नेपाल कति परिवर्तन भएको छ भन्ने कुराको तथ्याङ्कमा गएर विवेचना गर्ने हो भने आखिर नेपाली समाज त अगाडि बढेको यही समयमा हो भन्ने कुराको तथ्यलाई हामीले बिर्सनु हुँदैन भन्ने मलाई लाग्छ। पहिलो कुरा म तपाईँलाई भनौँ, 46 साल जति बेला पञ्चायतका नामको राजाको सक्रिय शासनको अन्तिम दिन, अन्तिम समय, त्यति बेला मुलुकको अवस्था कस्तो थियो भनेर भन्दाखेरि कुल गार्हस्थ उत्पादन 3.75 खरब मात्रै थियो। आज नेपालको कुल गार्हस्थ उत्पादन 57 खरब पुगेको छ। 3.75 खरबबाट 57 खरबको कुल गार्हस्थ उत्पादन पुगेको मुलुकको अर्थव्यवस्था तहस नहस बनाए दलहरूले। राजामाथि हुङ्कार गर्ने, तपाईँ हामी मौनता शान्ति, यस्तो हुन सक्दछ? र अर्को कुरा म तपाईँलाई सुनाउन चाहन्छु, 46 सालसम्म नेपाली जनताको प्रति व्यक्ति आम्दानी कति थियो भनेर भन्दाखेरि 200 डलरभन्दा कम थियो। इतिहासका तथ्यहरू पल्टाउनु होला। आज त्यो प्रति व्यक्ति आम्दानी 1400 डलरभन्दा माथि पुगेको छ। अब राजाको समय चाहिँ राम्रो थियो, अहिले बर्बाद भयो भनेर हल्ला गर्ने, हामी चाहिँ चुपचाप लागेर सुन्ने।
यति अबुझ त हुनु भएन त। अर्कोतिर म तपाईँलाई सुनाउन चाहन्छु, 46 सालको समयमा नेपालमा घरमा बिजुली बत्ती बाल्ने जनसङ्ख्या कति थियो? जम्मा 8% थियो। 8% जनताका घरमा बिजुली बत्ती बलेका थियो। अरू सबै हामी टुकीको अँध्यारोमा थियौँ, दियालोमा थियौँ राजाको समय शासनको समयमा। र आज 99% जनताका घरमा बिजुली बत्ती बलेका छ। अब राज संस्था ठिक भनेर तर्क गर्ने एउटा जमात खडा भएको छ। तपाईँ हामी चाहिँ दलहरूले चाहिँ गर्न सकेनन् है, सुधार्नुपर्छ है आफूलाई। भ्रम एउटाले फैलाउँछ, त्यसपछि हाम्रा तर्क के हुन्छन् भन्दाखेरि सुधार्नु पर्यो दलहरूले हामीलाई, आफूलाई। जनताको असन्तुष्टि र गुनासोलाई सम्बोधन गर्नु पर्यो। बेठिक तत्त्वले जनतालाई भड्काउँदैछ भन्ने चेतना हामीले चाहिँ आफूभित्र पैदा गर्न सकेनौँ भने समाजमा असल चिज कहिले स्थापित हुन सक्दैन। यो सत्यलाई हामीले बुझ्न सक्नुपर्दछ। अर्कोतिर म तपाईँलाई सुनाउन चाहन्छु, दक्षिण एसियामा सबभन्दा पहिले जलविद्युत आयोजना सुरु भएको थियो नेपालमा, फर्पिङ जलविद्युत आयोजना दक्षिण एसियाकै पहिलो आयोजना हो। पञ्चायतको अन्त्यसम्म नेपालमा कति बिजुली उत्पादन भयो? जम्मा जम्मी 250 मेगावाट पञ्चायतको अन्त्यसम्म। आज नेपालमा बिजुली कति उत्पादन भएको छ? 3400 मेगावाट। परिवर्तन होइन हो, अझै धेरै गर्नु पर्थ्यो भन्ने कुरा आफ्नै ठाउँमा छ। पञ्चायत कालमा राम्रो थियो, सबै कुरा ठिकठाक थियो, बहुदल आएर बिग्रियो, जनताले दुःख पाए भने के हो? तथ्यले भन्दछ। म तपाईँलाई सुनाउन चाहन्छु, पञ्चायतका जमानामा जनसङ्ख्याको आधी हिस्साले पेटभरि खान पाउँदैन थियो। खानेकुराका सन्दर्भमा कुराकानी गर्ने भने आजको जस्तो भात खाने जनसङ्ख्या अत्यन्त न्यून थियो पञ्चायतको जमानामा। मान्छे त बाँचिराखेका थिए, तर जीवन कति कष्टप्रद थियो भनेर भन्दाखेरि 49% जनसङ्ख्या निरपेक्ष गरिबीको रेखामुनि थियो। आज त्यो जनसङ्ख्या निरपेक्ष गरिबीको रेखामुनिको जनसङ्ख्या घटेर 16% हाराहारीमा झरेको छ। र म तपाईँलाई सुनाउन चाहन्छु, भर्खरै विश्व ब्याङ्कले एउटा रिपोर्ट सार्वजनिक गरेको छ। क्रय क्षमताका हिसाबले भन्नुहुन्छ भने नेपालमा 1% भन्दा तल गरिबीको दर पुगेको छ, 1% भन्दा तल। दक्षिण एसियामा सबभन्दा खाना लाउन पुग्ने समाज कुन हो भनेर भन्दाखेरि वर्ल्ड ब्याङ्कको रिपोर्टका हिसाबले भन्नुहुन्छ भने नेपाल हो। उपभोगको क्षमताका हिसाबले भन्नुहुन्छ भने आधारभूत रूपमा खाना लाउन पुग्ने जनसङ्ख्या दक्षिण एसियामा सबभन्दा माथि कहाँ छ भनेर भन्दाखेरि नेपालमा छ। यो नेपाल सरकारको भनाइ होइन, वर्ल्ड ब्याङ्कको रिपोर्टको कुरा हो। परिवर्तन यति धेरै भएको छ, तर पनि केही पनि भएको छैन भनेको छ, हल्ला गरेका छ, त्यसपछि गणतन्त्रमाथि प्रहार गरेका छ, दलहरूमाथि प्रहार गरेका छ, नेतामाथि प्रहार गरेका छ। हामी सबै चाहिँ अरूका प्रहार सुनेर बसेका छ, प्रतिवाद गर्ने जाँगर हराएको छ। हामी चेतनामा काम गर्न सकेका छौँ, तथ्यमा काम गर्न सकेका छौँ। त्यसर्थ मेरो तपाईँहरूसँग आग्रह के छ भने यतिको सचेत तबकाले त तथ्य खोज्नु पर्यो, तथ्यमा बहस गर्नु पर्यो, तथ्यमा विश्लेषण गर्नु पर्यो र जीवनमा आएको परिवर्तन केबाट जाँच्ने भन्ने कुरा पनि म तपाईँलाई सुनाउन चाहन्छु। जीवनमा के परिवर्तन आयो भन्ने कुरा पञ्चायत अन्त्यको समयमा हाम्रो औसत आयु कति थियो भनेर भन्दाखेरि 54 वर्ष थियो। आज हाम्रो औसत आयु कति पुगेको छ भन्दाखेरि 72 वर्ष पुगेको छ। अभावमा दरिद्रतामा समाज गुज्रिया भए 54 वर्षको आयु 72 वर्ष पुग्थ्यो।
मनोगत प्रचार गर्नेहरूले मनोगत प्रचार गरिरहन्छन्, हामी चाहिँ तथ्यलाई पनि बोक्न सक्दैनौँ। जनताको जीवनस्तर माथि उठ्यो भन्ने कुराको सच्चाइ के हो त भनेर भन्दाखेरि 54 वर्षको औसत आयो, 72 वर्ष पुगेको सच्चाइबाट हामीले बुझ्न सक्नुपर्दछ, बुझाउन सक्नुपर्दछ। यो तथ्यभन्दा अर्को तथ्य के हुन सक्दछ? अर्कोतिर बाल मृत्यु दरको कुरा गर्नुहुन्छ भने उल्लेख्य घटेको छ। मातृ मृत्यु दरको कुरा गर्नुहुन्छ उल्लेख्य घटेको छ। औसत आयु त्यसै बढ्या होइन। जुन प्रकारको चेतनामा सुधार भएको छ त्यसको परिणाम हो। शिक्षामा हामीले जुन प्रगति गरेका छौँ त्यसको प्रभाव र परिणाम हो। एउटा समय थियो पञ्चायतको अन्त्यसम्मको कुराकानी गर्नुहुन्छ भने स्कुल जाने छात्राहरूको सङ्ख्या कति थियो भन्नु त? नगण्य थियो। आज विद्यालय तहमा जानुहुन्छ भने छात्रभन्दा छात्राहरूको सङ्ख्या बढी छ। यो परिवर्तन होइन। उच्च शिक्षामा पनि महिला छात्राहरूको सङ्ख्या उल्लेख्य मात्रामा वृद्धि भएको छ। धनी र गरिबका बीचको खाडलको कुराकानी गर्नुहुन्छ भने पञ्चायत कालमा धनी र गरिबका बीचको खाडल कति थियो भन्दाखेरि 23 गुणा ज्यादा थियो। धनी र गरिबका बीचको खाडल 23 गुणा ज्यादा थियो। अहिले त्यो खाडल घटेर 8 गुणामा झरेको छ। केही भएको छैन। कतिपयले भन्ने गर्छन् कम्युनिस्ट पार्टी सरकारमा भएर के परिवर्तन भयो समाजमा, असमानता कम भयो। यो सत्य होइन। 23 गुणा खाडलबाट 8 गुणामा झरेको छ, समाजमा केही पनि भएको छैन भन्न मिल्छ? असमानता हामीले कम गरेका छौँ। आय असमानता पनि कम भएको छ, उपभोगको असमानता पनि कम भएको छ। पहिले धनीहरूले जति खपत गर्थे, गरिबहरूले जति उपभोगका सामान खपत गर्थे, त्यसको अन्तर पनि उल्लेख्य मात्रामा घटेको छ पञ्चायतको तुलनामा। त्यस अर्थमा मैले तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि पञ्चायतसँग तुलना गरेर, राजतन्त्रको कालसँग तुलना गरेर आज नेपाली समाजलाई दिशाहीन बनाउने जुन प्रयत्न भइरहेको छ त्यो प्रयत्न अपराध हो भन्ने कुरा जबसम्म हामी भन्न सक्दैनौँ, त्यस प्रकारको षड्यन्त्रका विरुद्ध हामी घृणा प्रकट गर्न सक्दैनौँ, जनतालाई सचेत र जागरुक बनाउन सक्दैनौँ, जुन चिजले आज समाजमा यत्रो परिवर्तन ल्याएको छ त्यसको रक्षा गर्न सक्दैनौँ भने हामी आन्दोलनकारी होइनौँ, हामी क्रान्तिकारी होइनौँ, हामी परिवर्तनकारी होइनौँ भन्ने कुरालाई बुझ्नुपर्दछ। हामी परिवर्तनकारी हौँ, हामी आन्दोलनकारी हौँ, हामी गणतन्त्रवादी हौँ, हामी लोकतन्त्रवादी हौँ भने यसले ल्याएको समाजको परिवर्तनलाई हामीले सही ढङ्गले बुझ्न सक्नुपर्दछ। त्यसका आधारमा हामीले आफ्नो दृष्टिकोणहरू समाजमा प्रस्तुत गर्न सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर भौतिक विकासका सन्दर्भमा कुराकानी गर्ने हो भने पञ्चायतको अन्तिम समयसम्मको कुराकानी गर्नुहुन्छ भने के थियो? कर्णालीमा बाटो पुगेकै थिएन, थियो। हिमाली जिल्लाहरू धेरै ठाउँ बाटो पुगेकै थिएन, थियो। कति रहेछ त्यो बेलाको चाहिँ प्रगति? कतिपयले भन्ने गर्छन् नेपालमा राजा महेन्द्रले त चमत्कार गरेका थिए भनेर भन्ने गर्छन्। राजा महेन्द्र मात्रै होइन, त्रिभुवन महेन्द्र र वीरेन्द्रका समयमा गरेको समग्र कामको हिसाब किताब गर्नुहुन्छ भने बाटा कति बनेछन् भनेर भन्दाखेरि जम्मा जम्मी 7000 किलोमिटर सडक बनेर रहेछ पञ्चायतको अन्त्यमा। त्यसमध्ये पक्की सडक, ग्राभल सडक, कच्ची सडक जोडेर। र अहिले नेपालमा सडक कति बन्यो त भन्दाखेरि 1,10,000 किलोमिटर सडक बन्यो। करिब करिब त्यसको 1/3 सडक केन्द्र सरकारले बनायो, 2/3 सडक कसले बनायो त भनेर भन्दाखेरि प्रदेश र स्थानीय तहले बनायो। यो बिचको अवधिमा कतिपयले भनेका सङ्घीयताले के दियो? जनताका घर घरमा बाटो पुर्याएको छ।
बजारको सब ऊँच भएको छ। हिजो त्यही थियो, थिएन। यो चिज त यही परिवर्तन ल्याएको हो नि। यति ठुलो भौतिक प्रगतिमा छलाङ 7,000बाट 1,10,000 किलोमिटर सडक बनाउने खालको काम केही होइन भन्दाखेरि हामी तथ्यमा प्रवेश गरेकै छैनौँ। कसैले भन्दछ सङ्घीयताले चौपट पार्यो, यसलाई फ्यालिदिनुपर्छ भने हो ताली बजाएर सडक कसले बनायो भनेर भन्दाखेरि केन्द्र सरकारले बनाएको सडक भनेको 43,000 किलोमिटर, त्योभन्दा बाहेकको 1,10,000 किलोमिटर सडक कसले बनायो भन्दा तिनीहरूले बनायो होइन र। तथ्यमा कोही जानु पर्दैन, भावनामा बहकिए भयो, गहिरो अध्ययन अनुसन्धान गर्नु छैन। त्यसपछि फेसबुकमा लेखेर चाहिँ स्ट्याटसका भरमा चाहिँ धारणा बनाएर त्यसपछि गाली गर्न सुरु गरियो। आजभोलि विचारको निर्माता को भएको छ त भन्दाखेरि सोसियल मिडिया। किताब पढ्न छोडिहाल्यौँ हामीले, रिपोर्ट पढ्न छोडिदियौँ हामीले। नेपाल सरकारले के रिपोर्ट सार्वजनिक गर्छ त्योसँग कुनै मतलब छैन हामीलाई। तथ्य तथ्याङ्कमा कुनै रुचि छैन। बिहानदेखि बेलुकीसम्म चाहिँ यो मोबाइलको भाँडो हेऱ्यो, त्यस पछाडि फलानाले पनि यसो लेखाएको छ, ढिस्कानाले पनि यसो गरेको छ, नेता त बर्बादै भयो, पार्टी त बर्बादै भयो, सरकारले त लुट्नसम्म लुट्यो भनेको छ। तथ्य तथ्याङ्क खोजेकै छैन। समाज अगाडि बढ्छ यसरी। भ्रममा बाँचेको समाजले प्रगति गर्न सक्दछ? प्रगति गर्न सक्दैन। हो, आज हाम्रा युवाहरू ठुलो सङ्ख्या विदेश गएका छन्, युरोप, अमेरिका, अस्ट्रेलिया पुगेका छन्, जापान पुगेका छन्, त्यहाँको प्रगति देखाएका छन्। त्यो प्रगतिसँग नेपालको तुलना गर्दछ। तर त्यहाँको प्रगतिको आधार के हो भन्ने कुरा अध्ययन गर्नुपर्छ पर्दैन, झिलिमिली हेरेर मात्रै हुन्छ। ती मुलुकहरूले गरेको पूर्वाधारको विकास भनेको कहिलेदेखिको हो भनेर भन्दाखेरि औद्योगिक क्रान्तिदेखिको हो। यति त हेक्का राख्नु पर्यो नि। 250-300 वर्षदेखि लोकतान्त्रिक राज्य निर्माण गरिकन उनीहरूले निरन्तर रूपमा काम गर्दाको परिणाम हो। जति बेला हाम्रो समाजमा जनतालाई अँध्यारोमा राखेर शासन गर्ने शासकहरू थिए, राजा शाहवंशीय राजाहरू होइन र। शाहवंशीय राजाहरूले 250 वर्षसम्म नेपाली समाजलाई अँध्यारोमा राख्ने, युरोप अमेरिका जस्तो भएन भनेर दलहरूलाई गाली गर्ने, यस्तो पनि हुन्छ। युरोप अमेरिका लगायतका मुलुकहरूको प्रगति 250-300 वर्ष पुरानो समयको लोकतान्त्रिक अभ्यासको परिणाम हो भन्ने कुरालाई बुझ्नु पर्यो नि, परेन। अब हामीका दलहरूले दल बन्या कति भयो भन्दाखेरि अस्ति गएको वर्ष हामीले हिरक महोत्सव मनायौँ कम्युनिस्ट पार्टी 75 वर्ष। 75 वर्षमा हामी 30 वर्ष पञ्चायतसँग लड्यौँ। एक दशक माओवादी हिंसा, एक दशक संविधान सभाको सङ्क्रमण, 7 सालदेखि 17 सालसम्म राजाको अस्थिरता बाट उत्रिया होइन र दलहरूको इतिहास बनेन। अरू बाँकी सबै इतिहास त शाहवंशको इतिहास होइन र नेपालको इतिहास बनेन। र त्यो शाहवंश कस्तो थियो भनेर भन्दाखेरि पृथ्वीनारायण शाहले एकीकरण गरे, सम्मान गरेकै छ त हामीले। तर उनका छोरा प्रताप शाहको आचरण के थियो इतिहासले लेखेकै छ नि त, छैन। आज पारस जस्ता छन्, प्रताप शाह त्यस्तै थिए। प्रताप शाहको चरित्र र आजका पारस शाहको चरित्र एउटै थियो। त्यस अर्थमा त्यति बेला चाहिँ प्रताप शाह होइन बहादुर शाहलाई मन पराउने स्थिति बन्यो, बनेन। तर तिनी बहादुर शाह जसले नेपाल एकीकरणको पृथ्वीनारायण शाहको अभियानको नेतृत्व गरे, उनको हालत के भयो? निर्वासित हुनु पर्यो, सेरिएर मर्नु पर्यो। इतिहासको तथ्य यही होइन। देशभक्त प्रधानमन्त्री भनेर चिनिने भीमसेन थापाको हालत के भयो? कसका कारणले भयो? त्यही राजतन्त्रको कारणले होइन। भण्डारखाल पर्व, कोप पर्व कसका कारणले भयो? त्यही राजतन्त्रभित्रको आन्तरिक कलहको परिणाम होइन। राणाशाहीको जन्म कसका कारणले भयो? त्यही शाहवंशी राजतन्त्रभित्रको गृह कलहका कारणले होइन। वीरेन्द्रको वंश विनाश कसका कारणले भयो? त्यही राजतन्त्रभित्रको अन्तर्कलहका कारणले होइन। आज त्यही शाहवंशी राजतन्त्र पृथ्वीनारायण शाहलाई देखाएर नालायक र अयोग्यहरू तानाशाहहरूलाई पुनर्स्थापित गर्ने कुरा चाहिँ आजको आधुनिक चेतना र चाहिँ जागरुक नेपाली समाजका लागि स्वीकार्य हुन सक्दछ? कसका नाममा त भन्दाखेरि पृथ्वीनारायण शाहका नाममा अत्यन्त अयोग्य, जनतालाई दुत्कार्ने, लोकतन्त्रमाथि गद्दारी गर्ने व्यक्तिका नाममा चाहिँ राजतन्त्रको पुनर्स्थापनाको नारा लगाउने, तपाईँ हामी चाहिँ क्या हो क्या हो भनेर भन्ने खालको स्थिति बन्नु हुँदैन भन्ने लाग्छ। त्यस अर्थमा हामीले नेपाली समाजलाई कसरी अगाडि बढाउने भन्ने कुराका सन्दर्भका बारेमा हाम्रो आफ्नो तरिका र आफ्नो बाटोप्रतिको विश्वास र भरोसा हामीमा पैदा गर्नै पर्दछ। हो, हाम्रा ठुला सङ्ख्यामा युवाहरू कहाँ पुगेका छन् भन्दाखेरि अरब पुगेका छन्। अरबमा रातारातको चमत्कार देख्ने गर्दछन्। नेपाल किन बनेन भन्ने कुरामा अरब देखेर चिन्ता गर्ने गर्दछन्। तर अरबमा स्रोतको कुनै अभाव छैन। 40 वर्षदेखि लगातार पेट्रोलियम पदार्थ बेचेको पैसा पेट्रो डलरका रूपमा युरोप र अमेरिकाका बैङ्कमा थन्केर बसेका थियो। र अरबमा पनि भौतिक पूर्वाधार र बस्ती विकास गर्न सकिन्छ भन्ने चेतना जागृत भएपछि युएईमा एउटा अन्तर्राष्ट्रिय विमानस्थल बनेपछि ट्रान्जिट हबका रूपमा जब त्यो प्रयोग हुन थाल्यो, त्यसपछि क्रमशः अरबको विकासको एउटा नयाँ मान्यता अगाडि आयो र रातारात उनीहरूले प्रगति गर्न सक्ने स्थिति बन्यो। त्यस प्रकारको साधन स्रोत नेपालमा उपलब्ध छ त? शाहवंशीय राजाहरूले नेपालको अर्थतन्त्रको आकार कत्रो बनाएको थियो भन्दाखेरि त्यही 3.75 खरबको अर्थतन्त्र होइन। त्यति सानो अर्थतन्त्र छोडेको शाहहरू राजाहरू आज फुर्ती लगाएर हिँड्ने, नेपाललाई अल्पविकसित मुलुकबाट विकासशील मुलुकमा सिँढी चढाउन सफल नेकपा एमाले प्रति प्रहार गरे। वास्तवमा नेपालमा आर्थिक सामाजिक विकासको सबभन्दा ठुलो रूपान्तरण कति बेला भयो भनेर भन्दाखेरि संविधान जारी भएपछि केपी ओलीको नेतृत्व पछाडि नेपाली समाजमा आर्थिक सामाजिक विकास र रूपान्तरणको प्रक्रियाले तीव्रता ल्याएको छ। तथ्यले त्यही भन्छ। तपाईँले हेर्नुभयो भने 46 सालसम्मको डेटा पनि हेर्नुहोस्, 72 सालसम्मको डेटा पनि हेर्नुहोस्, 72 साल पछाडि आजको डेटा हेर्नुभयो भने सबभन्दा ठुलो चेन्ज नेपाली समाजमा कति बेला भयो भनेर भन्दाखेरि 72 पछाडि नेपाली समाजमा सबभन्दा ठुलो परिवर्तन भएको देखिन्छ। त्यस्तो नेता को हो त भन्दाखेरि नेकपा एमाले हो। आज त्यही नेकपा एमाले माथि प्रहार भइरहेका छ। देश बनाउनका लागि गरेका प्रहार हो र कस्तो आरोप लगाउने गरिन्छ, नेपाललाई ऋणमा डुबाउने भए नेताहरूले, एमालेको पालामा त नेपाल ऋणमा डुब्ने भयो भनेर आरोप लगाइन्छ। म तपाईँहरूलाई सुनाउन चाहन्छु, पञ्चायतका समयमा ऋणको अनुपात केसँग तुलना हुन्छ भनेर भन्दाखेरि कुल गार्हस्थ उत्पादन कति छ त्यसका आधारमा ऋण कति छ भन्ने कुराको विश्लेषण गर्ने गरिन्छ। कुल गार्हस्थ उत्पादनका हिसाबले पञ्चायतको अन्तिम समयमा नेपालको ऋण कति थियो भनेर भन्दाखेरि 70% पुगेको थियो। पञ्चायतको अन्तिम समयमा कुल गार्हस्थ उत्पादनको अनुपातमा ऋण कति पुगेको थियो भन्दाखेरि 70% पुगेको थियो। अहिले त्यो ऋण कति छ भनेर भन्दाखेरि कुल गार्हस्थ उत्पादनको अनुपातमा ऋण चाहिँ जम्मा 45% छ। पञ्चायतका समयमा ऋणमा डुब्यो भनेर कसैले गीत नगाउने, जति बेला चाहिँ कुल गार्हस्थ उत्पादनको 70% पुगेको छ, अहिले कुल गार्हस्थ उत्पादनको जम्मा 45% छ, नेपाल ऋणमा डुब्यो भनेर हल्ला गरेको छ। त्यसैका पछाडि बगेर हामी चाहिँ प्रभावित हुने कुरा चाहिँ उचित हो र उचित हो। म तपाईँलाई भन्न चाहन्छु, विकासका लागि स्रोत जुटाउने कुरा आवश्यक कुरा हो। मदन भण्डारीको नेतृत्वमा जनताको बहुदलीय जनवादका थप 14 विशेषताभित्र हामीले विदेशी पुँजी र प्रविधि भनेर एउटा विशेषता किन जोड्यौँ त भन्दाखेरि मुलुकलाई अगाडि बढाउने हो भने साधन स्रोतको आवश्यकता पर्दछ भन्ने कुरा बुझेरै राखेका हो नि, होइन र? र म तपाईँलाई सुनाउन चाहन्छु फेरि अहिलेका धनी भनिएका मुलुकहरूले ऋण कति लिएका छन् भन्ने कुरा पनि हामीले बुझौँ। एसियामा सबभन्दा अगाडि बढेको मुलुक, पर क्यापिटा इन्कमका हिसाबले अगाडि बढेका मुलुकका रूपमा जापानलाई हामी लिने गर्दछौँ। जापानको डेप्थ कति छ भन्दाखेरि 237% छ कुल राष्ट्र उत्पादनको। विश्वको सबभन्दा शक्तिशाली मुलुक अमेरिका, त्यसको डेप्थ कति छ भन्दाखेरि 110% छ कुल राष्ट्र उत्पादनको। नेपालको डेप्थ कति छ भनेर भन्दाखेरि जम्मा 45% छ। जापानका जनताले ऋणमा डुब्यो भनेर करार सुनिँदैन, अमेरिकाका जनताले मुलुक ऋणमा डुब्यो भनेर करार सुन्नुहुन्छ। नेपाललाई चाहिएको छ विकास, पुँजी जुटाउने कुराको विरोध गर्यो, त्यसपछि विकास भएन भनेर चाहिँ फेरि पार्टीहरूमाथि हमला गर्यो। तब हामी त्यसको प्रतिवाद गर्न सक्दैनौँ। देश बन्छ कसरी? देश बनाउने हो भने पुँजी परिचालन गर्ने कुरा आवश्यक कुरा हो भन्ने कुरामा त उभिन सक्नु पर्यो नि त। र म तपाईँलाई सुनाउन चाहन्छु, डेप्थका हिसाबले भन्नुहुन्छ भने हल्लाखोरहरूले कति असर गर्दा रहेछन् भन्दाखेरि दक्षिण एसियामा सबभन्दा कम डेप्थ भएको मुलुक कुन हो त भन्दाखेरि बङ्गलादेश हो। हल्ला गरी गरी सरकार परिवर्तन गर्दैन। त्यस पछाडि सबभन्दा कम डेप्थ भएको मुलुक कुन हो भन्दाखेरि नेपाल हो, दक्षिण एसियामा। तर त्यही नेपालमाथि प्रहार छ। यहाँ तथ्यमा प्रहार हुने गर्दछ। एक प्रकारले तपाईँले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भनेको एउटा सुन्नुभयो होला, डिप स्टेटका नाममा जुन फन्डिङ भएको छ त्यो ठगी हो भनेर भनेको। त्यो डिप स्टेट भन्ने कन्सेप्ट के हो त भनेर भन्दाखेरि राज्यभन्दा वैकल्पिक व्यक्ति वा शक्तिलाई बलियो बनाउने अमेरिकी रणनीति हो। आज हाम्रो समाजमा कतिपय व्यक्तिहरू चाहिँ राज्यभन्दा शक्तिशाली जस्ता बनाइएका छन् नि, त्यहाँ कसको लगानी रहेछ भनेर भन्दाखेरि त्यति बेलाको अमेरिकी सरकारको लगानी रहेछ भनेर चाहिँ अहिलेका राष्ट्रपतिले बाहिर ल्याएर भने के त भन्दाखेरि यो डिप स्टेटको कन्सेप्टमा गर्ने लगानी ठगी हो, म त्यसलाई रोक्छु। अब हामी तिनैबाट प्रभावित भएर चाहिँ सोकल सेलिब्रेटीहरूबाट प्रभावित भएर चाहिँ आफ्नै नेताका बारेमा भ्रम पाल्ने, आफ्नै पार्टीका बारेमा अनास्था अविश्वास खडा गर्ने, जसले समाजलाई बदल्नु पर्नेछ त्यसका बारेमा हामी दृढताका साथ उभिन नसक्ने हो भने समाज परिवर्तनको नेतृत्व कसले गरिदिन्छ भन्नु त? जसले अँध्यारोमा समाजलाई राख्यो त्यसले समाज बदलिदिन्छ? बदल्दैन। फेरि दुःखका दिनहरू तर्फ समाजलाई डोर्याउने कुरा जे हुँदैछ त्यसप्रति खबरदारी गर्नुपर्दछ। यो सचेत तबकाले त्यो हिम्मत र आँट गर्नुपर्दछ भन्ने मलाई लाग्छ। अर्को कुरा मैले तपाईँहरूसँग भन्नै पर्दछ, अहिले हामी दुईवटा पार्टी मिलेर काम गर्दाखेरि चाहिँ हामीले सबभन्दा ज्यादा अनुभूति गरेको पक्ष के हो त भन्दाखेरि नेपालमा सुशासन र डेलिभरीको प्रश्न, सेवा प्रवाहको प्रश्न चाहिँ का कारणले गर्दा नै जनतामा असन्तोष छ। जनअसन्तुष्टिको मुख्य कारण के हो त भन्दाखेरि सुशासन र सेवा प्रवाह। जुन कुरा सबभन्दा महत्त्वपूर्ण रूपमा जोडिन्छ कोसँग त भन्दाखेरि यो पेसागत महासङ्घसँग जोडिएका घटकहरूका क्षेत्रसँग जोडिन्छ। गर्ने के? सेवा प्रवाहलाई छिटो छरितो बनाउने, सुशासन कायम गर्ने। अब अलिकति यो तरिका त भएन है भन्यो भने रिसाइहाल्ने। पछि हाम्रो अध्यक्षले 48% मात्रै पास गर्ने, त्यसपछि सुविधा चाहिँ बढाउ भनेर भन्ने कुरा उचित हुन्छ र भन्नुभयो। अहिले शिक्षकहरू सबै रिसाउनु भएको छ। त्यो झुटो कुरा हो र? झुटो कुरा त होइन। राज्यले लगानी गरेपछि प्रतिफल ज्यादा दिनुपर्दछ भनेर चाहिँ राज्यको प्रमुखले माग गर्ने कुरा त अन्यथा कुरा हो र? तर अहिले शिक्षकहरूको सबभन्दा गुनासो के छ भने हामीलाई चाहिँ यत्रो मेहनत गरेका छौँ हामीले, यत्र अब सबै कुरा सुन्ने हो भने त अब समाज जम्मै बनाएको, शिक्षकले बनाएको, शिक्षकलाई चाहिँ सम्मान भएन भन्ने कुरा सुनिन्छ। हो, शिक्षक सन्तुष्ट हुनुपर्दछ, शिक्षक सम्मानित हुनुपर्दछ, जनशक्ति निर्माण गर्ने ठाउँ त्यही हो। तर शिक्षक कर्तव्यनिष्ठ हुनुपर्दछ, मेहनती हुनुपर्दछ, 10 to 5 मात्रै गर्ने होइन, परिणाममुखी हुनुपर्दछ भन्ने कुरामा त फेरि महसुस त गर्नु पर्यो। हामीलाई सम्मान पनि देऊ, हामी काम गरेर देखाउँछौँ भन्न सक्नु पर्यो। हामीलाई सुविधा देऊ, हामी परिणाम देखाउँछौँ भन्न सक्नु पर्यो। परिणामका बारेमा चाहिँ जम्मा बहसै नगर्ने, सुविधाको मात्रै कुरा गर्दाखेरि त विपरीत हुन्छ नि त। यसलाई अन्यथा रूपमा लिनु हुँदैन। र त्यही कुरा पेसागतसँग जोडिएका अन्य घटकहरूको सन्दर्भमा पनि सेवा प्रवाहलाई कसरी प्रभावकारी बनाउने, सुशासन कसरी कायम गर्ने भन्ने कुरा चाहिँ मा ध्यान दिनै पर्दछ। र सेवा प्रवाहलाई केले समस्या गर्यो भनेर भन्दाखेरि कानुनले नै गरे, कार्यविधिले नै गरे भन्ने खालको कुरा आइसकेपछि अहिले हामीले के भनेका छौँ भन्दाखेरि जे जे कुराले समस्या गरेका छ सबै सुधार गर, खारेज गर्ने कुरा खारेज गर, नयाँ चाहिन्छ बनाऊ, तर काम समयमा हुनुपर्दछ। राजनीतिक नेतृत्वले गर्ने कुरा भनेको त के हो त भन्दाखेरि नीतिगत निर्णय गरिदिन्छ। कार्यान्वयन गर्ने भनेको त कसले हो त भन्दाखेरि प्रशासन यन्त्रले हो। प्रशासन यन्त्र एक्टिभ नहुने भने जतिसुकै तपाईँले राम्रा योजना बनाउनुहोस्, पहलकदमी लिनुहोस्, परिणाम त आउँदैन। अहिले हाम्रो अध्यक्ष जति खट्नुहुन्छ बिहानदेखि बेलुकीसम्म, के गर्ने? देश बनाऊ भनेर खटिया त हो होइन र? आखिर केपी ओली प्रधानमन्त्रीका रूपमा उहाँले पाउने सेवा सुविधा र एक प्रकारले निजामती प्रशासनमा रहने पाउने सेवा सुविधाको स्रोत त एउटै हो त होइन र? एउटाले बिहान बेलुकी नभनिकन खाइ नखाइकन काम गर्नुपर्ने, अर्कोलाई चाहिँ कति बेला चाहिँ 5 बज्छ भनेर घडी हेरे हेरे गर्नुपर्ने। देश बन्छ यसरी? त्यसो देश बनाउने कुरा भनेको के हो त भन्दा जागिर होइन, देश बनाउने कुरा भनेको भावना हो, अभियान हो, आन्दोलन हो र साझा कर्तव्य हो भन्ने कुरा कम्तीमा एमाले सम्बद्ध आन्दोलनहरूले र सङ्गठनहरूले आत्मसात गर्नुपर्छ। अरूले के गर्दछन्? अरूको कुरा हो, सिस्टम बनाएर गरौँला। हाम्रा लागि भन्ने हो भने हामीले चाहिँ जहाँ हामी छौँ त्यहाँबाट यो भावनाका साथ काम गर्न सुरु गर्नुपर्दछ, अन्यथा जनताको असन्तुष्टिलाई हामी सम्बोधन र समाधान गर्न सक्दैनौँ। म तपाईँहरूलाई एउटा कुरा बताउन चाहन्छु। हाम्रो समाजमा करप्सन छ, त्यसले पनि समाजलाई आक्रान्त बनाएको छ, मान्छेलाई असन्तुष्ट बनाएको छ। तर त्यो कति हुन्छ भनेर भन्दाखेरि ढिला सुस्तीले गर्ने असर र करप्सनले गर्ने असरको सन्दर्भको तुलनात्मक विश्लेषण म तपाईँलाई सुनाउन चाहन्छु। करप्सन कुल बजेटको कति हुन्छ होला भनेर भन्दा पनि करप्सन मोटामोटी चाहिँ 3 देखि 5% सम्म मात्रै हुन्छ कुल बजेटको करप्सन। तर ढिला सुस्तीले गर्ने नोक्सानी कति हुन्छ भनेर कुल बजेटको 3 गुणा 4 गुणा ज्यादा नोक्सान हुन्छ। जस्तो कि 1 करोडको एउटा आयोजनामा अनियमितता भयो भने कति हुन्छ भनेर भन्दाखेरि 5-7 लाख हुन्छ।
तर त्यो ढिलो हुँदाखेरि त्यो आयोजनाको खर्च कति लाग्छ भन्दाखेरि अर्को पटक बनाउनु पऱ्यो भने 2 करोड 3 करोड लाग्छ ढिलो भयो भने। त्यस अर्थमा कति गम्भीर चिज रहेछ त यो सेवा प्रवाहको प्रश्न, समयमा कार्य सम्पादन गर्ने कुराको प्रश्न, त्यति गम्भीर विषय हो भन्ने कुरालाई हामीले महसुस गरेका छौँ कि छैनौँ भनेर भन्दाखेरि महसुस गरेका छैनौँ। हाम्रो एक प्रकारले निजामती प्रशासनतर्फको एटिच्युड के छ त भन्दाखेरि झमेलामा किन पर्ने, अर्को आएर गर्छ भनेर पञ्चायती नै। त्यसको असर के पर्छ भन्दाखेरि राष्ट्रको साधन स्रोतमा असर परिराखेको छ। तपाईँ त्यही एउटा चाहिँ के भन्छ अपर्तामा बसी झन्डै झन्डै 30-32 अर्बको प्रोजेक्ट चाहिँ 90 अर्बको हाराहारीमा पुग्यो ढिला सुस्तीका कारण। भन्नु त राष्ट्रको साधन स्रोत चाहिँ सेवा प्रवाह र सुशासनको कमजोरीका कारणले कति असर गर्दो रहेछ भन्दाखेरि यो सबै चिजको सुधार गर्ने क्षेत्र कुन हो त भन्दाखेरि तपाईँहरूले नेतृत्व गरिरहेको ठाउँबाटै हो। बेस तपाईँहरू हो लिडरसिप पार्टी। पार्टी र तपाईँहरू जोडिनु भयो भने आज जनताका गुनासोहरूलाई सम्बोधन गर्न सम्भव छ। त्यो हिसाबले तपाईँहरूले अठोट गर्नुपर्छ, सङ्कल्प गर्नुपर्दछ र कामलाई प्रभावकारी बनाउने कुराका सन्दर्भमा, काम गर्नेको संरक्षण गर्ने कुराका सन्दर्भमा कानुनी र प्रक्रियागत रूपमा कुनै समस्या छ भने तपाईँहरूले पार्टीलाई भन्नुहोस्, सुधार गर्नका लागि पार्टीले नेतृत्व गर्छ। के होइन भन्दाखेरि तपाईँहरूले जेसुकै होस् भन्ने पक्षमा पार्टी छैन। के सुधार गर्नुपर्दछ भन्नुहोस्, सुधार गर्दछ पार्टी। तर चाहिँ आजको जनताको असन्तुष्टि र गुनासाहरूलाई सम्बोधन गर्नका लागि राज्यलाई प्रभावकारी बनाउने कुराका सन्दर्भमा यो क्षेत्रले अग्रणी भूमिका खेल्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। जहाँसम्म सङ्गठनका हिसाबले तपाईँहरूले गर्ने काम गरिराख्नु भएकै छ, अझ त्यसलाई व्यवस्थित गर्नुहोस् र आफ्नो दायरालाई फराकिलो बनाउने काम गर्नुहोस्। किन यो मुलुकमा अस्थिरता नै चुनौती बने भन्ने अर्थमा हामीले बलियो निर्णायक राष्ट्रिय शक्ति निर्माणको सङ्कल्प गरेका छौँ। त्यो निर्णायक राष्ट्रिय शक्ति निर्माणका सन्दर्भमा हाम्रा सबै सङ्गठनहरूले आफ्नो समुदायका बिचमा चाहिँ गहिरो गरी भिज्नु जरुरी छ र ठुलो पङ्क्तिलाई आफ्नो वरिपरि गोलबन्द गर्नु जरुरी छ। त्यो दिशातर्फ पेसागत महासङ्घ अगाडि बढ्न सफल होस्, त्यही शुभकामनाका साथ म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद।